Guys, welcome to my YouTube channel. आज म चाहिँ विशेष गरेर यो ताप्लेजुङको च्यान डाँडामा आएको छु घुम्न। यहाँ चाहिँ अहिले विशेष नयाँ निर्माण भएको रहेछ। यहाँ चाहिँ विशेष गरेर चाहिँ तरुनी तन्देरी डेटिङ पोइन्ट यसो घुम्ने, विशेष गरेर चाहिँ पुरुषको आवजात भन्दा पनि महिलाको चाहिँ एकदम धेरै हुँदो रहेछ। यसो देख्न सकिन्छ। यहाँबाट चाहिँ हामीले पारी दोखोलाई अवलोकन गर्न सकिन्छ। एकदम टिकटक बनाउने आउन सकिन्छ। त्यो भिडमा म पनि छिरेको छु। यहाँ चाहिँ सबै लिम्बुनीहरू मात्रै आएको देखियो र म पनि पहिलोचोटि आएको छ। हावा यति मिठो चलिरहेछ र यहाँदेखि उता देखिने चाहिँ दोखो भन्न सक्छौँ हामीले, दोखोतिर। र यो चाहिँ च्यान डाँडामा एकदम रमाइलो, यहाँको एकदमै राम्रो रमाइलो घुम्ने ठाउँ। एकचोटि आएर यो एरियामा भिजिट गर्नु होला, रमाइलो छ। र आउँदाखेरि चाहिँ सिङ्गल नआउनु होला, यहाँ चाहिँ एकदम मिङ्गल घुम्ने ठाउँ रहेछ धेरै। र यहाँ विश्वास, आस्थाको विश्वास गर्ने ठाउँ। एकदम हावा सिरिरिरिरिरिरि चलिरहेछ। म चाहिँ आज भतिजसँग आएको छु। मेरो भतिज चाहिँ यहाँ बसिरहेछ। युवा युवतीहरू, तरुनी तन्देरीहरू घुम्ने ठाउँ। विशेष गरेर मैले चाहिँ यसलाई नर्सरीको डेटिङ स्पोट भने मैले चाहिँ। ल भतिज, के छ खबर? अनि ठिकै छ नि? ल एकदम राम्रो ठाउँमा ल्यायो भतिजले।
ठिकै छ ठिकै।
विशेष यहाँ मलाई यहाँ घुमाउन ल्याएको चाहिँ मेरो भतिजले हो।
अरे काकालाई घुमाउन ल्याइदिएको नि हौ।
यहाँ आएर मैले यसो हेरेको, यहाँ चाहिँ हामी बुढोहरूको चाहिँ काम देखिनँ। यहाँ चाहिँ एकदम युवा युवतीहरूको, भर्खरकाहरूको घुम्ने ठाउँ रहेछ। र यहाँ माथितिर एकदम राम्ररी बसेर फोटो खिच्ने ठाउँ पनि बनाएको छ। र तपाईँहरू पनि एकचोटि यो क्षेत्रलाई घुम्नु होला। एकदम सुन्दर ठाउँ, रमाइलो ठाउँ, शीतल सरर हावा चल्ने जिल्ला ताप्लेजुङ, पूर्वकै सबैभन्दा अग्लो ठाउँमा तपाईँहरू पनि आउनु होला, घुम्नु होला। निर्माण भएको रहेछ। साथै हाम्रो पुता पुर्खा हाम्रो श्रीजङ्गालाई भाला हानेर मारिएको भन्ने चाहिँ जिउँदो इतिहास छँदैछ। त्यो इतिहास चाहिँ यहाँ छ। र यहाँ सकमा लिम्बू भाषामा मृत्युको बाटो छेक्ने भनेर भनिन्छ। पर्वतीमा भने चाहिँ हाम्रो यहाँ चाहिँ श्रीजङ्गालाई यसरी राखिएको रहेछ। यो श्रीजङ्गाको इतिहास तपाईँहरूलाई थाहा छैन होला, तर श्रीजङ्गाको इतिहास यो छोटो भिडियोमा भनेर साध्य छैन र यसको इतिहास पनि म कुनै दिन अर्को भिडियोमा हाल्नेछु। र यसलाई चाहिँ विशेष गरेर भाला हानेर मारिएको र उसको श्रीजङ्गाको स्ट्याचु पनि भालासहित राखिएको छ। र तपाईँहरूले यसलाई हेर्नुको लागि चाहिँ ताप्लेजुङको च्यान डाँडा, र यसलाई त च्यान डाँडा यसको इतिहास चाहिँ अब च्यान डाँडाबाटै सुरु हुन्छ भने अहिले हालसाल आएर चाहिँ यसलाई चाहिँ लस मङ्की भनेर पनि प्रख्यात नाम राखिएर अहिलेको आधुनिक नाम लस मङ्की भनेर पनि चिनिने गर्दरहेछ। तपाईँहरू पनि एकचोटि लस मङ्कीमा आउनु होला। विशेष गरेर तपाईँहरूलाई यहाँ चाहिँ म कस्तो मान्छेहरूलाई इन्भाइट गर्न चाहन्छु भने जो मान्छे एकदम माया प्रेममा गाँसिएकाहरू, मनको कुराहरू उखुल मुखुल भएका अनि कहाँ गएर यी मनका कुराहरू सारा पोखौँ भनेर बोल्ने ठाउँ बस्ने ठाउँै पाउनु भएको थिएन भने चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा आएर चाहिँ गफ गर्न सक्नुहुनेछ है। यहाँ चाहिँ त्यस्तो ठाउँ छ, चट्टै आएर यहाँ सिलाम साक्माको अवलोकन गर्दै सिलाम साक्माको पाउमा बसेर चाहिँ तपाईँहरू गफ गर्न सक्नुहुनेछ। र तपाईँहरू पनि घुम्नलाई एकचोटि आज मलाई विशेष हाम्रो भतिजले ल्याएको छ, भतिजलाई पनि धन्यवाद दिँदै र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।